Guys, hello, hi, good evening. अनि आज पनि फेरि नमस्ते त गाइस। आज थोरै लेट भएको छ है त गाइस। आज चाहिँ म जिम रुममा आइसकेर मेरो जिम सबै सकिसकेर मात्रै यो भ्लगिङ भिडियो बनाउँदैछु इन my gym room है त गाइस। सो आज चाहिँ म आज फेरि पनि सरी है त गाइस, आज फेरि पनि म तपाईँलाई सोध्न चाहन्छु के छ खबर गाइस तपाईँहरूको? आशा गर्छु सन्चै हुनुहुन्छ होला, कुशली हुनुहुन्छ होला है, फिट फाइन अनि स्ट्रङ पनि हुनुहुन्छ होला है त गाइस। सो कतिजनाले चाहिँ फिटनेसलाई लिएर कुनै न कुनै एक्सर्साइजहरू सुरुवात गरिसक्नु भइसक्यो होला होइन, कतिजनाले चाहिँ सुरु गर्ने प्लानिङमा हुनुहुन्छ होला है त गाइस। सो कतिजना चाहिँ फिटनेसलाई लिएर पोजिटिभ हुनुहुँदै होला होइन, आशा गर्छु। सो म पनि एकदमै गुड छु, फिट फाइन अनि स्ट्रङ पनि छु गाइस सदा चाहिँ। अनि म सधैँ भन्ने गर्छु गाइस, म चाहिँ फिटनेसलाई लिएर 200% पोजिटिभ छु है त गाइस। त्यसले गर्दाखेरि म regular gym exercise, running challenge, pushup challenge, extra एक्सर्साइजहरू चाहिँ गरिरहन्छु, जसको इन्फर्मेसन चाहिँ म तपाईँहरूलाई मेरो युट्युब च्यानलद्वारा मार्फत चाहिँ दिइरहन्छु है त गाइस। सो आज पनि म आउटसाइड चाहिँ गइनँ गाइस, अब भोलिदेखि सुरु गर्छु आउटसाइडको लागि रनिङ, पुसअपहरू, एक्स्ट्रा एक्टिभिटिज, एक्स्ट्रा एक्सर्साइजहरूको कामहरू चाहिँ म भोलिदेखि सुरु गर्छु होइन। सो आज चाहिँ म जिममा चाँडै आएको थिएँ अनि मेरो जिमहरू सकेर बडीमा कपडा पनि छैन गाइस, एकदम कपडा लेस छु अहिले होइन। जिम गरिसकेर चाहिँ मैले यसो सोचेँ फेरि एउटा भ्लगिङ भिडियो बनाउनु पऱ्यो सानो, अनि जिम रुम पनि देखाउनु पऱ्यो तपाईँहरूलाई भन्ने हिसाबले चाहिँ मैले थोरै सानो एउटा भ्लगिङ भिडियो बनाएको थिएँ गाइस। आज म तपाईँलाई हाम्रो जिम रुम चाहिँ म तपाईँलाई भिजिट गराउन चाहन्छु। त्यहाँ मेरो लुगा छ, यो चाहिँ साइक्लिङहरू छ होइन, यहाँनिर थोरै कुद्ने थोरै है। सो यता चाहिँ हाम्रो क्याम्पको जिममा भएको डम्बलहरू छ, डम्बल राख्ने ऱ्याकहरू, सो धेरै चिजहरू छ गाइस। यस्तो धेरै ठुलो त छैन, एकदम व्यवस्थितै छ हाम्रो लागि चाहिँ, एकदम व्यवस्थित। यता ऐना छ गाइस है, ऐनामा म देखिराखेको छु एकदम उयो लेस भनौँ न, एकदम टी सर्ट लेस छु है त। भर्खरै जिम सकेको गाइस है। सो यताबाट आउनुपर्छ, यहाँ चाहिँ डोर छ है, यहाँनिर केही रुल्स रेगुलेसन कहिले खुल्छ के खुल्छ भन्ने लेभल छ। सो अहिले भर्खरै मैले मेरो जिम सकेको। अब आज पनि म सधैँ मैले रुममा बनाएको च्यालेन्जिङ पुसअप भिडियो जस्तै केही एक्सर्साइजको पुसअप्सको अनि थोरै केही मतलब यसो बाइसेप्सको एक्सर्साइजको चाहिँ म थोरै भिडियो बनाउन चाहिँ भ्लगिङ गर्न जाँदैछु है त गाइस, भिडियो बनाउन जाँदैछु। किनभने मैले गर्ने चाहिँ एक्सर्साइजहरूमा त्यो दुइटा पनि पर्छ अनि पुसअप्स त छँदैछ गाइस। यो चाहिँ स्पेसली च्यालेन्ज भन्दा पनि गाइस यो चाहिँ एउटा सिम्पल तपाईँहरूलाई यसो इन्फर्मेसन कि जिममा कसो गर्दा सही हुन्छ, यदि सबै इक्विपमेन्टहरू जिममा हुँदैन नि त, त्यसले गर्दाखेरि कसो गर्दा चाहिँ ठिक हुन्छ, यदि त्यो सबै इक्विपमेन्ट हुँदाखेरि मात्रै प्रपर एक्सर्साइज हुने हो कुनै पनि चिज, कुनै पनि बडीको बडी पार्टहरूको होइन। सो कुनै कुनै बेला के हुन्छ भने नि गाइस, झ्याल खोलिदिनु धेरै आवाज फर्क्यो जस्तो लाग्यो। कुनै कुनै बेला के हुन्छ भने अब हामीसँग सबै इक्विपमेन्टहरू, जिम इक्विपमेन्टहरू, टुल्सहरू चाहिँ एभाइलेबल हुँदैन। अनि नहुँदाको अवस्थामा चाहिँ हामीले जुन भएको जिमको टुल्सहरूलाई चाहिँ कसरी युज गर्न सकिन्छ त्यो एक्सर्साइजको लागि, जुन एक्सर्साइजको लागि चाहिँ हामीलाई इक्विपमेन्टै चाहिन्छ, मेसिनै चाहिन्छ, त्यो एक्सर्साइजलाई चाहिँ कसरी गर्न सकिन्छ जति हामीसँग एभाइलेबल भएको टुल्सहरूदेखि चाहिँ, डम्बल्सहरूदेखि चाहिँ भन्ने एउटा इन्फर्मेसन चाहिँ तपाईँलाई म दिन चाहन्छु यो भिडियोद्वारा है त गाइस। सो वेट गर्नु होला गाइस, म यो दुईवटा चिजहरू युज गर्दैछु। एउटा यो मसँग एउटा सानो यो डम्बल भन्दा नि यो छ होइन, अनि यो दुईवटा यो चाहिँ पुसअप्सको लागि काम दिन्छ एकदमै होइन, प्लेट छ यो, अनि एउटा सानो चाहिँ यो दुईवटा चिजले चाहिँ धेरैवटा एक्सर्साइजहरू गर्न सकिन्छ। स्पेसली बाइसेप्सको लागि चाहिँ कसरी, बाइसेप्सको लागि धेरै उयो चाहिन्छ नि त गाइस, इक्विपमेन्टहरू, धेरै सामानहरू होइन, धेरै अब त्यो मेसिनहरू धेरै चाहिन्छ होइन। बट अब सबै चिज एभाइलेबल हुँदैन नि सबैजनासँग होइन, स्पेसली हामीसँग पनि त्यो चिजहरू एभाइलेबल छैन। बट नो प्रब्लम, त्यसलाई त्यो भएकै चिजलाई चाहिँ कसरी युज गरेर चाहिँ बाइसेप्सको एक्सर्साइज सही तरिकाले गर्न सकिन्छ भन्ने चिज चाहिँ म तपाईँलाई यो भिडियो मार्फत देखाउन जाँदैछु त गाइस है। अनि त्यस्तै गरी पुसअप पनि गर्छु, अनि पुसअप सबै भेरिएसन गर्छु ताकि मैले मेरो चेस्टलाई चाहिँ ट्रेन गर्न सकौँ। आजको दिनको एक्सर्साइज चाहिँ चेस्टको मात्रै ब्यालेन्स छ, त्यसलाई पनि कम्प्लिट गरिदिइहालौँ भन्ने हिसाबले चाहिँ त्यसको पनि म भ्लगिङ भिडियो बनाउँदैछु है त गाइस। सो त्यसको पनि म इन्फर्मेसन यो भिडियो मार्फत चाहिँ तपाईँलाई दिन्छु है त गाइस। म उता हेरिरहेको छु किनभने मैले ऐनामा आफैलाई देखिरहेको छु नि त, त्यसले गर्दाखेरि सो वेट गर्नु होला है त गाइस। म सेटअप सबै मिलाएर फेरि म पुनः भिडियोमा फेरि आउँछु है त गाइस। ल गाइस, फेरि welcome back छ है त गाइस। तपाईँलाई मेरो यो दोस्रो जुन मेन मैले अघि भनेको थिएँ नि इन्फर्मेसन टाइपको, जुन जिममा इक्विपमेन्टहरू, मेसिन्सहरू कम हुँदाखेरि, टुल्सहरू, आइटमहरू कम हुँदाखेरि चाहिँ हामीले भएको टुल्सलाई कुन तरिकाले चाहिँ युज गर्ने ताकि त्यो मेसिन जत्तिकै काम गर्न सकिन्छ, मेसिन जत्तिकै युज गर्न सकिन्छ र एक्सर्साइज गर्न सकिन्छ भन्ने भिडियोमा आएको गाइस ल। सो यो दुईवटा यो प्यालेट छ है, यो प्यालेट चाहिँ मैले स्पेसली पुसअप्सको लागि लिएको ताकि नचिप्लियोस् भनेर। अनि अर्को चाहिँ गाइस यो छ है, यो सानो एउटा यो टाइपको भनौँ एउटा रडमा यो फिक्स छ गाइस प्यालेटहरू, यो रड भयो, यो चाहिँ प्यालेटहरू है गाइस। अनि म चाहिँ स्पेसली यसले चाहिँ अब धेरैवटा टाइपले गाइस यो बाइसेप्सको लागि, बाइसेप्स स्पेसली यो बाइसेप्सको लागि चाहिँ धेरैवटा टाइपको हुन्छ होइन, डम्बलहरू युज गर्न सकिन्छ होइन, रडमा चाहिँ प्यालेटहरू वेट आफ्नो क्यापेसिटी अनुसारले वेट हालेर चाहिँ गर्न सकिन्छ, धेरै तरिकाको एक्सर्साइजहरू छ होइन। बट एउटा मिसिनमा चाहिँ कस्तो हुन्छ भने मिसिनहरूको चाहिँ कस्तो ठाउँमा काम दिन्छ भने गाइस, यस्तो एउटा यो तरिकाले गर्नुहुन्छ, यहाँ तल चाहिँ एउटा फ्लट टाइपको टेबल हुन्छ अनि मिसिनमा वेट हुन्छ, सेम टाइपको वेटमा चाहिँ इजिली गाइस एकदम यसलाई मात्रै यो बाइसेप्सलाई मात्रै ट्रेन गर्ने खालको मिसिन हुन्छ क्या एउटा जिममा। अब त्यो मिसिनको नाम चाहिँ एकुरेट थाहा भएन गाइस, तर त्यस्तो खालको मिसिन हुन्छ। यदि तपाईँले पनि जिमको भिडियोहरू हेर्नुहुन्छ भने देख्नु भएको होला, जसमा चाहिँ एकदम प्रपर यो बाइसेप मात्रै हिट हुन्छ, ट्रेन हुन्छ, अनि यो मात्रै एकदम राम्रो तरिकाले रिजल्ट दिन्छ क्या बाइसेप्सलाई। सो यो तरिकाको चाहिँ मिसिनहरू हामीसँग छैन, इक्विपमेन्टहरू होइन, बट अब हामीसँग ओन्ली यो डबलहरू हुन्छ, रडहरू हुन्छ, प्यालेटहरू हुन्छ। अनि यही चिजलाई चाहिँ कसरी सही तरिकाले प्रपर युज गरेर चाहिँ बाइसेप्सलाई चाहिँ ट्रेन गर्न सकिन्छ भन्ने चाहिँ एउटा इन्फर्मेटिभ भिडियो चाहिँ तपाईँहरूलाई म बनाउन गइरहेको छु अनि बनाउँदैछु पनि गाइस है त। सो त्यसको लागि चाहिँ म यो युज गर्छु होइन। अनि म चाहिँ आफ्नो कन्डिसनको हिसाबले अब जे छ त्यसैलाई सही तरिकाले युज गर्ने भन्ने हिसाबले होइन, अनि सही प्रपर एङ्गलमा चाहिँ म बस्छु होइन गाइस। जस्तै यसलाई प्रपर हिसाबले एउटा ठिक्क डिस्टेन्समा ताकि आफ्नो बडीको वेट है होल्ड गर्न सकियोस् होइन। यो पुरा स्ट्रेट बडी राख्यो होइन, पछाडि यो ढाड चाहिँ ढाडको हड्डीलाई चाहिँ स्ट्रेट राख्नुपर्छ, जसलाई चाहिँ यो खुट्टाहरूलाई चाहिँ एउटा फिक्स एङ्गलमा चाहिँ फार्नु जरुरी हुन्छ। अनि यसलाई नै त्यही एङ्गलमा राख्नुपर्ने हुन्छ पैतालालाई होइन। अनि बडी वेट चाहिँ पुरा तपाईँको यो दुइटा एङ्गलमै नै आउने गरी है। त्यस पछाडि चाहिँ यो दुइटा हातलाई चाहिँ ठ्याक्क भित्र ल्याउन सकिन्छ क्या, तपाईँको यो दुइटा यो फिल्लाको भित्र लिएर टक्क आफ्नो हिसाबले यसरी ट्याक्क एङ्गलमा राखेर चाहिँ गाइस बडीलाई थोरै खोलेर छाती चाहिँ चेस्टलाई थोरै माथितिर पुस गरेर अनि यसलाई ट्रेन गर्न सकिन्छ प्रपरली। हेर्नु है त गाइस, म तपाईँहरूलाई गरेर देखाउँछु त, राम्रो रिजल्ट दिन्छ गाइस, ट्राई गर्नु होला है त। यसरी टक्क बडी वेटले पछाडि थोरै हिट गरेर चेस्टलाई उठायो होइन, अनि यसरी राम्रो हुन्छ गाइस। अनि फेरि यसलाई प्रपर खोलेर पनि गर्न सकिन्छ गाइस होइन, आफ्नो हिसाबले है, सेम एङ्गलमा बस्ने, सेम बडीलाई सेम तरिकाले राख्ने स्ट्रेट होइन। अनि फेरि यसलाई चाहिँ हातको थोरै ठाउँलाई चाहिँ पछाडि थोरै सारेर त्यसरी पनि गर्न सक्यो गाइस, एकदम सही तरिकाले होइन। बडी वेट चाहिँ एकदम तपाईँको क्यापेसिटीको हिसाबले राख्नु होला है त गाइस। अनि बडीलाई एकदम स्ट्रेट राख्न जरुरी छ। अनि बडीलाई स्ट्रेट राख्नको लागि तपाईँको खुट्टाको रोल चाहिँ धेरै हुन्छ है त गाइस, खुट्टाको एङ्गलको रोल चाहिँ धेरै हुन्छ है त गाइस। राम्रो रिजल्ट आउँछ गाइस तपाईँको बाइसेप्समा है त, ट्राई गर्नु होला है त गाइस। यदि मेरो भिडियो हेर्नुहुन्छ भने फेरि यसलाई क्लोजमा पनि ल्याउन सकिन्छ गाइस, कति सक्नुहुन्छ तपाईँको क्यापेसिटीको हिसाबले। अनि सो गाइस मैले आज तपाईँहरूलाई देखाउनु खोजेको या त दिन खोजेको इन्फर्मेसन चाहिँ यही हो त गाइस। एकदम अब बाइसेप्सको लागि अरू पनि धेरै हुन्छन् एक्सर्साइजहरू, तर सबै एक्सर्साइज चाहिँ बाइसेप्स चाहिँ सही तरिकाले ट्रेन हुँदैन। बट यो जुन मैले देखाउँदै गरेको एक्सर्साइज चाहिँ एकदम प्रपर जिममा जुन मिसिन हुन्छ नि गाइस, त्यही मिसिनले दिने मोसन चाहिँ यो एङ्गलमा यो तरिकाले चाहिँ यो स्टाइलले चाहिँ दिन्छ है गाइस। यदि तपाईँले पनि ट्राई गर्नुहुन्छ भने एकदमै राम्रो बाइसेप्समा कट आउनेछ, साइज राम्रो आउनेछ, रिजल्ट एकदमै राम्रो दिनेछ गाइस। ट्राई गर्नु होला तपाईँहरू पनि। कति कति सक्नुहुन्छ होइन, यसलाई 12 10 8 3 राउन्ड गर्नु पनि सक्नुहुन्छ होइन, 10 8 6 त्यो तरिकाले आफ्नो क्यापेसिटीको हिसाबले गर्नु होला। 3 4 कति सक्नुहुन्छ रेगुलर गर्नुभयो भने चाहिँ धेरै नै राम्रो बाइसेप्समा चाहिँ कट आउनेछ, बाइसेप्सको साइज एकदम राम्रो रिजल्ट गुड आउनेछ गाइस। मिसिनकै टाइपको मोसन आउनेछ क्या, मिसिनकै जस्तो जुन हुन्छ नि एकदम राखेर गर्ने यो टाइपको क्या, यसमा पनि त्यही हुन्छ, राम्रो हुन्छ नि त गाइस। यो चाहिँ जति भएको चिजलाई नै एकदमै युज गरेर चाहिँ गर्न सकिने एकदमै राम्रो एक्सर्साइज हो बाइसेप्सको लागि है त गाइस। प्लिज है त गाइस, भिडियो हेर्नुहुन्छ भने ट्राई गर्नु होला, सही लाग्छ भने यसलाई कन्टिन्यू गर्नु होला, तपाईँको बाइसेप्सकोमा राम्रो रिजल्ट दिन्छ है त गाइस। सो यसलाई अब अटाइ।
ब्याकमा अलिकति। सो अब अर्को म मेरो थोरै पुसअप छ है त गाइस, म थोरै यो चेस्टलाई थोरै कम्प्लिट गर्नु छ पुसअप्सको एक्सर्साइज, चेस्टको एक्सर्साइज ब्यालेन्स। यसलाई चाहिँ म आज चाहिँ म सोचिराखेको छु पुसअप्सले यसलाई ट्रेन गरौँ मेरो चेस्टलाई गाइस। सो त्यसले गर्दाखेरि यति उति गर्दैन गाइस, नर्मली गर्छु, कति हुन्छ है, भेरिएसन सबै पुसअप गर्छु है त गाइस। नो प्रब्लम, हेर्नु होला, काउन्ट गर्नु होला, तपाईँहरूलाई पनि कस्तो लाग्छ है त, राम्रो पम्प हुन्छ है, तपाईँहरू पनि हेर्नु होला है गाइस। यो चाहिँ मैले नचिप्लियोस् भन्नुको लागि यो रबरको हो नि त, त्यसले गर्दाखेरि यसलाई म यसको हेल्प लिँदैछु है। मलाई चाहिँ थोरै ग्रिप राम्रो दिन्छ भनौँ न है। सो सुरुवातमा चाहिँ थोरै यसलाई तारेर चाहिँ भित्र लिउँ, डायमन्ड यसलाई थोरै अप्ठ्यारो भयो गाइस, यसलाई हटाइदिउँ, केयरफुली गरौँ यसरी। लास्ट भेरिएसन कति हुन्छ है गाइस। ल गाइस, फाइनली कम्प्लिट भयो है आज एक्सर्साइज पनि। सो बडी ट्रान्सफर्मेसन देख्न सक्नुहुन्छ गाइस कस्तो छ होइन, पम्प राम्रो हुन्छ, पसिना पनि आयो धेरै, बडी हिट भयो त गाइस। सो I hope आजको भिडियोले तपाईँहरूलाई आशा गर्छु हेल्प गर्छ होला धेरै, तपाईँहरूको एक्सर्साइजमा, तपाईँहरूको रिजल्टमा बेनिफिट आउने, एक्सर्साइजले दिने बेनिफिटमा चाहिँ धेरै राम्रो चेन्जेस आउँछ होला भन्ने आशा गरेको छु त। प्रपरली फलो गर्नु होला आफ्नो हिसाब, मैले भनेकै जस्तो सबै फलो गर्नुपर्छ भन्ने होइन गाइस। तपाईँहरू अनफिट आउनुहुन्छ भने सधैँ पनि भनिरहेको छु, तपाईँहरूले आफै एक्सन लिनुहोस्, त्यो एक्सनलाई अनुभव गर्नुहोस्। बडी वेट आफ्नो एनर्जीको हिसाबले, आफ्नो क्यापेसिटीको हिसाबले राख्नुहोस्। एङ्गल पनि बडीलाई पनि आफ्नो क्यापेसिटीको हिसाबले, आफ्नो बडीको साइजको हिसाबले सेम एङ्गलमा राख्नुहोस्, एकदम सिधा होइन, स्ट्रेट ब्यालेन्स हुने गरी। त्यस पछाडि त्यो बाइसेप्सको एक्सर्साइजलाई ट्राई गर्नुहोस् अनि चेक गर्नुहोस् एक हप्ता दुई हप्तासम्म कस्तो रिजल्ट दिन्छ, तपाईँहरू आफै नै थाहा पाउनुहुनेछ, तपाईँहरू आफै नै पाउनुहुनेछ रिजल्ट दिन्छ या दिँदैन। तपाईँहरूलाई अलमोस्ट एक हप्ता दुई हप्तापछि थाहा भइहाल्छ है चेन्जेस कतिको आउँछ या आउँदैन। सो यति भन्दै गाइस, आजको मेरो यो जिम रुममा बनाएको यो मेरो भ्लगिङ भिडियोबाट पनि चाहिँ फिटनेससँग रिलेटेड एक्सर्साइजको भ्लगिङ भिडियो भन्छु है त, एक्सर्साइजको भ्लगिङ भिडियोबाट पनि म बिदा हुन चाहन्छु। भोलि भेट्ने बाचा गर्दै अनि लास्टमा म सबैजना मेरो भ्युवर एन्ड सब्सक्राइबरलाई भन्न चाहन्छु thank you, thank you, thank you so much सबैजनालाई है, किनभने तपाईँहरूले मलाई साथ सपोर्ट दिइराख्नुभएको छ, माया प्रेम टाइम इम्पोर्टेन्ट तपाईँहरूले दिइराख्नु भएको छ है। मेरो भिडियोमा रियाक्ट गरेर, मेरो भिडियोमा कमेन्ट गरेर लाइक सेयर गरिदिनु भएर चाहिँ मलाई हेल्प गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद सधैँभरि म भनिरहन्छु र म तपाईँको सधैँभरि आभारी रहिरहन्छु। आउने दिनहरूमा यस्तै नलेजेबल भिडियो, स्पेसली जिमलाई लिएर, स्पेसली एक्सर्साइजलाई लिएर, स्पेसली फिटनेसलाई लिएर अरू आउने नलेजेबल भिडियोहरू लिएर चाहिँ म तपाईँहरूको माझ उपस्थित हुने बाचा गर्दै आजको यो जिम रुमभित्रको भ्लगिङ भिडियो, फिटनेससँग रिलेटेड एक्सर्साइजको भ्लगिङ भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई, भोलि भेटौँ है ल।